अहिले तपाई हेर्दै हुनुहुन्छ ट्रेकन टेल्स। नेपालीमा डर लाग्दो कथा भन्ने यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्। छाउपडी प्रथाको बारेमा हामीले पहिले पनि सूचनामूलक कथा लिएर आएका थियौँ, तर आजको श्रृङ्खलामा एउटा गाउँमा उस्तै छाउपडी गोठभित्र घटेको डर लाग्दो अलौकिक घटना रहेको छ। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 590औं श्रृङ्खलामा एउटा डरलाग्दो सत्य घटना। मेरो नाम क्रिस्टिना बोगटी। म कक्षा 9मा पढ्दाखेरि ट्रेकन टेल्स सुन्न थालेकी थिएँ। त्यसैले मलाई यो च्यानल अत्यन्तै धेरै मनपर्छ। फेरि यस्ता घटनाहरू एउटा वा दुईटा मात्रै पनि होइन, मसँग धेरै यस्ता अलौकिक घटनाहरू घटेका छन्। म बस्ने ठाउँ चाहिँ सर्लाही। मेरो पुरै गाउँमा नै यस्ता धेरै घटनाहरू घटेका छन्। मेरा गाउँका बाजे बोजू काका काकीहरूले उहाँहरू सबैजनाले पनि धेरै भोग्नु भएको छ। भूत प्रेतहरूसँग मात्रै सम्बन्धित नभई देवी देवताहरूको घटनाहरू पनि छन्। तर आज त भूतकै घटना भन्न जाँदैछु। ट्रेकन टेल्सले छाउपडी प्रथाको बारेमा एउटा कथा लेखेको थियो पनि। उही छाउपडी प्रथा मेरो गाउँमा पहिला हुने गर्थ्यो, अझै पनि छन्, तर अहिले पहिलेको जति व्यापक रूपमा चाहिँ हुँदैन, तर नहुने पनि होइन। ट्रेकन टेल्सले सुनाएको जस्तै घटना यथार्थमै मेरो गाउँमा घटेको छ। हाम्रो गाउँमा पनि यदि कुनै महिला पर सरेकी छिन् भने उनलाई गोठमा जानै पर्थ्यो, त्यो पनि कोही साथीसँग नभई एक्लै। र त्यसरी 5 त कहिलेकाहीँ 6 दिनसम्म गोठमै बस्नुपर्ने, आफ्ना मान्छेहरूलाई हेर्न पनि नहुने र अझ केटा मान्छेहरूको अगाडि त पर्नै नहुने। एकजना गाउँकी दिदी हुनुहुन्थ्यो। उहाँ पनि पहिलोचोटि पर सर्नु भएको बेला उहाँलाई पनि उहाँकै गोठमै जानुपर्ने भयो। जसको गोठ जहाँ थियो त्यहीँ बस्नुपर्ने। उहाँ त्यसरी पहिलोचोटि छाउपडी गोठमा बस्न जाँदा निकै आत्तिनु भएको थियो। त्यस दिदी र म चाहिँ निकै मिल्थ्यौँ। मलाई आफ्नै बहिनी झैँ गर्नुहुन्थ्यो। उहाँ चाहिँ म भन्दा 4 वर्षले मात्रै जेठी हुनुहुन्थ्यो। त्यसैले पहिले हामी खेल खेल्दा होस् वा केही गर्दा होस् प्राय सँगै हुन्थ्यौँ। म सानै भएदेखि उहाँ मेरै दिदी जसरी समय मिल्यो कि मलाई भेट्न आइहाल्नुहुन्थ्यो। दिदी त्यसरी पहिलोचोटि पर सर्नु भएपछि दिदी आफ्नै गोठमा बस्ने हुनुभयो। दिदीको गोठ चाहिँ उहाँको घरै पछाडि थियो अनि गोठ पनि फेरि ठुलै थियो, माटोले बनेको, झन्डै 3 भाग लगाइएको थियो गोठमा। एउटा भागमा गाईबस्तुहरू थिए, अर्को भागमा दिदीको लागि सुत्ने ठाउँ भने अर्को भागमा चाहिँ दिदीको लागि भान्सा। शौच गर्न पनि दिदी सुत्ने कोठाको एउटा कुनामा सानो चर्पी जस्तो बनाइएको थियो। अरू दुर्गम क्षेत्रमा हुने भन्दा त सुरक्षित नै थियो। ढोका पनि लाग्ने खालको गोठ, त्यस्तो फोहोर पनि थिएन। खाट पनि भएको, बत्तीहरूको सुविधा पनि भएको। तर पनि आफ्नो सुत्ने कोठा भन्दा फरक गोठमा सुत्नु परेकोले दिदीलाई राति निन्द्रा राम्ररी लाग्नै सकेन र पनि 2 रात उही गोठभित्रै कटाउनु भयो। राति एक त निन्द्रा नलाग्ने, अर्को निन्द्रा लाग्यो कि अनौठो डर लाग्दो सपना आइहाल्ने, सपना पनि कस्तो कहाली लाग्ने किसिमको। अनि राति बिउझिएको बेला शौचालयको लागि उठ्न पनि दिदीलाई डर लाग्थ्यो। आफूलाई कसैले हेर्दैछ कि झैँ दिदीलाई लाग्थ्यो। गोठको त्यो दिदीको कोठाभित्र कुनै महिला पो छिन् कि झैँ दिदीलाई लाग्ने गर्थ्यो। तर वरिपरि त्यसरी बिउझँदा हेर्दा भने कोही दिदीले देख्नु हुँदैन थियो। कहिले बिहान होला भनेरै दिदीले रात कटाउनुहुन्थ्यो। दिदीको बुबाको कोठा चाहिँ गोठतिरै फर्किएको थियो, अर्थात् बुबाको कोठा पछाडि नै थियो गोठ। दिदीको बुबा चाहिँ डाक्टर हुनुहुन्थ्यो, औषधि उपचार गर्नुहुने। त्यसैले महिलाहरूलाई यसरी गोठमा राख्नु हुँदैन भनिरहनुहुन्थ्यो। तर हजुरबुबा जो गाउँकै पुजारी हुनुहुन्थ्यो, उहाँले मान्नु हुँदैन थियो। परम्परा मान्नुपर्छ भन्ने हठमै बसी दिदीलाई गोठमा पठाउनु भएको थियो। त्यसैले पनि दिदी र आफ्नी बुढीकै सुविधाको लागि भनी उहाँको बुबाले गोठमा त्यसरी कोठाहरू छुट्याउनु भएको थियो। अझ शौचालय पनि भित्रै बनाइदिनु भई बत्तीको सुविधा पनि उहाँले नै राखिदिनु भएको थियो। तर आफ्नो बुबा अर्थात् हजुर बुबाको कुरा टार्न नसकेर यति भए पनि गरेको छु भनेर अलि ढुक्क हुनुभएको थियो उहाँको बुबा। त्यसरी छाउपडीमा राख्दाखेरि महिलाहरू त्यहाँ बसेका अवधिभरि उनीहरूलाई हेर्नु हुँदैन भन्थे। तर बुबालाई साह्रै चिन्ता पर्ने भएकोले उहाँ घरिघरि छोरीलाई सबै ठिकै त होला भनेर आफ्नो झ्यालबाट बाहिर गोठतिर हेरिरहनुहुन्थ्यो।
त्यसमाथि त्यस दिदी चाहिँ अलि भावुक खालकी हुनुहुन्थ्यो। कसैले अलि ठुलो आवाजमा बोलिदिए वा गल्ती नै नहुँदा गाली गरिदिए भने पनि रोइहाल्ने, कसैसँग नबोलिदिने, मनमा कुरा लिइरहने। अनि यही कारणले केही समय अगाडि घरबाट दुईचोटि जान पनि खोज्नु भएको रहेछ उहाँ। तर उहाँको त्यस पढे लेखेको डाक्टर बुबाले सम्झाएर बुझाएर छोरीलाई त्यस्तो नगर्न आग्रह गरी घर फर्काउनु भएको रहेछ बुबा चाहिनीले। त्यसैले पनि बुबालाई थाहा रहेछ कि आफ्नै छोरी कति कमलो मनकी छिन् भनेर, र त्यसैले पनि उहाँलाई छाउपडीमा राखिएकी छोरीको साह्रै पिर परेको। त्यही भएर पनि हरेक घन्टा गोठतिर निहाल्नुहुन्थ्यो उहाँ। कतै आत्तिएर गोठबाट राति बाहिर आउलिन् कि छोरी अनि घरको बन्द ढोकाको कारण बाहिरै पर्लिन् भनेर बुबा पिर मानिरहनुहुन्थ्यो र त्यसैले पनि निहालिरहनु भएको। दुई रात बित्यो। दुई रातसम्म छोरी गोठभित्रै बसिन्। त्यसरी दुई रात बिताएको देखेपछि छोरी ठिकै छिन् होली भन्ने सोचेर उस्तै गरी घरिघरि मात्रै निहाल्ने काम बुबा चाहिनीले गर्नुभयो। पहिलो दुई दिनमा जसरी निहाल्नु भएको थियो त्यस्तो आत्तिएर उहाँले निहाल्नु भएन। तर ती दुई रात राति सपनामा डर लाग्दो सपना देखेर आफूलाई भित्रै कसैले हेरिरहेको छ, कुनै महिला भित्रै आइसकेकी छिन् झैँ डर लाग्दो भावनाले गर्दा जुन गाह्रो दिदीलाई भइरहेको थियो त्यस विषय त बुबा चाहिनीलाई केही पनि थाहै थिएन। तेस्रो रात चाहिँ दिदीले डर लाग्दै घटना भोग्नु भएछ। दिदी उस्तै गरी त्यहाँ राखिएको पुरानो खाटमै सुतिरहनु भएको थियो। दिदीको सपनामा एउटा निकै डरलाग्दो हात बिस्तारै आएर नङ्ग्रै नङ्ग्रा रहेको त्यो हातले दिदीको कम्मर समाई दुख्ने गरी निचरेको देख्नु भएछ। त्यति बेला उहाँ देब्रेपट्टि कोल्टे परी सुतिरहनु भएको थियो। कस्तो काउकुती लागेको जस्तो, कस्तो दुखेको जस्तो साँच्चैमा भएपछि दिदीले बिस्तारै आँखा उघार्नु भएछ। साँच्चै दिदीको कम्मरमा निकै लामा लामा नङ्ग्रा भएका हात चलमलाइरहेको दिदीले देख्नु भएछ र एक्कासी त्यो हातले दिदीलाई च्याप्पै समाएछ। त्यसले यस्तो बेसरी समाएको थियो रे कि दिदीलाई त उहाँको कम्मर साह्रै दुख्न थालेछ। दिदी त आत्तिन थाल्नुभयो। जसरी त्यो हातले समायो त्यसरी नै त्यसले बिस्तारै छोड्दै पनि गयो अनि त्यो हात बिस्तारै तल खाटमुनितिर गयो। एकदमै लामो लामो हात थियो रे त्यो। त्यसैले त्यो देखेर दिदी त अत्यन्तै धेरै आत्तिसक्नु भएको थियो। अनि उहाँ जुरुक्कै उठेर यताउति हेर्न खोज्दा भने जताततै पुरै अन्धकार थियो। त्यो गोठमा बनाइएको त्यस कोठा अर्थात् त्यो सुत्ने खण्डमा एउटा पुरानो दराज पनि राखिएको थियो, कपडा यताउति राख्नको लागि भनी। त्यही पुरानो दराज पछाडि एउटा अत्यन्तै कालो मान्छेको आकृति झैँ बिस्तारै दराज पछाडि जाँदै गरेको जस्तो दिदीले देख्नु भएछ। हेर्दा त्यो छाया कुनै महिलाको जस्तो देखिँदै थियो र त्यसका कपाल त घुँडासम्म पुगेको जस्तो पो देखिएको। बिस्तारै आफ्ना हातले आफ्नै कपाल टाउकोदेखि तल घुँडासम्म सुमसुमाइरहेकी मुसार्दै गरेकी जस्तै हाउभाउ गर्दै थिए त्यस महिलाले। अँध्यारो त्यो कोठामा अघि न कम्मरमा डर लाग्दो हातले समाएर तर्साइसकेको, अझ फेरि त्यो पुरानो दराज पछाडि त्यस्तो डरलाग्दो दृश्य आफू सुतिरहेको त्यो गोठभित्र देख्नु भएपछि दिदी त आत्तिँदै हत्तपत्त जसो तसो गरी छेउमा रहेको सिलिङ लाइटको स्विच अन गर्नुभएछ। जब दिदीले त्यो लाइट स्विच अन गर्नुभयो तब त त्यो दराज पछाडि त उहाँले केही पनि देख्नु भएन। दिदी त त्यो देखेर छक्कै पर्नुभयो। भर्खरै कोठा अन्धकार हुन्जेल त कुनै महिलालाई दिदीले देख्नु भएको थियो, तर अब बत्ती बाल्दा भने त्यो महिला कता गई कता। त्यसैले दिदी त आत्तिएर खाटमा एउटै डल्लो परेर यताउता हेरिरहनु भयो। न फेरि तल खाट मुनि पो आइसके कि भनेर दिदी आत्तिन थाल्नुभयो। डराउँदै यताउता हेरिरहँदा उही पुरानो दराजको मुनि केही कालो वस्तु रहेको जस्तो देख्नु भएछ। मनभरि डर भएकी दिदीले पनि उठेर बिस्तारै उही दराजको नजिकै जानुभयो र सुरुमा त जोगिएर अलि टाढाबाटै हेर्न खोज्नुभयो। यसो हेर्दा तल कपाल हो कि जस्तो देखिँदै थियो। त्यसैले बिस्तारै दिदीले ढल्किएर त्यसलाई हेर्दा साँच्चै त्यो त कसैको कपाल नै रहेछ, तर कस्तो चिप्लो खालको, कस्तो सलक्क परेको थियो त्यो कपाल। दिदीलाई त अघि न उही पुरानो दराज पछाडि कुनै महिलाको छाया देखेको अनि त्यसले आफ्नै कपाल चलाइरहेको त्यो कुरा याद भएन छ कि के भएछ, त्यो कपालतिरै पो पुरै तल्लीन हुन थाल्नुभयो दिदी र त्यो कपाललाई समाउन थाल्नुभयो। साह्रै नरम, हातबाटै चिप्लिने खालको थियो त्यो कपाल। त्यस्तो कपाललाई समाउनु भएपछि छोड्नु नै भएन दिदीले। यसो उठाउनु हुन्छ त त्यो त उही दराज पछाडिबाट आइरहेका, तर जति तान्दा पनि आएको छ आएको छ, कपालले टुङ्गिने नामै लिँदैन। त्यो कपाल त दिदी भन्दा पनि अल्को रहेछ। सबै कपाल बाहिर आएपछि पो दिदी झसङ्ग हुनुभयो। लौ न के हो यो, कसरी यस्तो लामो कपाल आयो भनेर दिदी त बल्ल आत्तिन थाल्नुभयो। त्यसपछि दिदीको त होस नै उडेको जस्तो हुन थालिहाल्यो। उहाँको दिमाग नै नचलेको जसरी दिमाग शून्य भएको झैँ भयो। अनि दिदी त बेहोस हुनुभएछ। भोलिपल्ट उठ्दा त दिदी त उही गोठभित्रको आफ्नै खाटमा हुनुहुँदो रहेछ। आफू त छेउको दराज नजिकै बेहोस भएकी थिएँ, यहाँ पो छु त। त्यसैले त्यो कपाल लामो रहेकी केटीको छाया देखेको, कपाल समाएको सबै सपना हो कि विपना ठम्म्याउनै सक्नु भएन। गोठमा आफू एक्लै भएकोले कसले नै पो उठाएर यता राखिदिनु र, त्यही भएर त्यो सपना नै हुनुपर्छ, कस्तो सपना हो भनेर दिदीले सोच्न थाल्नुभयो। अब त्यो चौथो दिन थियो। उही राति पनि फेरि उस्तै भयो। उस्तै गरी दिदीलाई कसैले समाएको जसरी बिउजिनु भयो। तर यसपालि बिउजिँदा भने उस्तै गरी त्यो दराजको पछाडि कोही कपाल कोरिरहेको जस्तो देख्नु हुँदै थियो। कम्मरमा पनि कसैले समाइरहेको, दराज पछाडि पनि कसैले कपाल कोरिरहेको दिदीले देखिरहनु भएको। हिजो पो छुट्टा छुट्टै समयमा त्यो भएको थियो, हातले छोडे पछाडि मात्रै दराज पछाडि देखिएको। तर अहिले भने कम्मरमा बेसरी समाइरहेको पनि थियो, दराज पछाडि कसैले कपाल कोरिरहेको पनि थियो। यस रात भने हिजोको जसरी त्यो कम्मरमा समाइरहेको हात दिदी उठिसक्नु भए पछाडि पनि त्यो तल जाँदै गएन। बेसरी झनै दुख्ने गरी समाइ नै रह्यो दिदीको कम्मर। दिदी टाउको उठाएर हेर्न खोज्दा उहाँ खाटबाट न उठ्न सक्नुभयो न आफ्नो कुनै अङ्ग चलाउन सक्नुभयो नै। हिजोकै झैँ डर लाग्दो पारामा उही पुरानो दराज पछाडि त्यो महिलाको छाया आफ्नै कपाललाई सुमसुमाउँदै नै थिए। अर्थात् हिजो पनि साँच्चै त्यो सबै भएकै रहेछ र त आजको राति पनि उस्तै देखिरहेको। तर आफू हल्लिन पनि नसकेको कारण उहाँ त पसिना पसिना हुनुहुँदै थियो। तर हजुरबुबा नै पुजारी हुनुभएकोले दिदीलाई पनि हनुमान चालिसा पुरै याद थियो। त्यसैले हनुमान चालिसा भन्छु भनेर मुख खोलेर पढ्न लाग्दा एक्कासी उहाँ त शब्दहरू पनि बोल्नै सक्नु भएन। मुख आ गर्न बिस्तारै सक्नु भएको त थियो, तर आवाज निकाल्नै नसकेको, अड्किरहेको आवाज मात्रै आएको। त्यसैले डरले आँखा बन्द गरी दिदीले मनमनै हनुमान चालिसा पढ्न थाल्नुभयो। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे, यस्तो भन्दै हरेक शब्दहरू मनैदेखि उच्चारण गर्न थाल्नुभयो उहाँले। बिस्तारै त्यो हातले पनि छोड्यो अनि बल्ल उहाँ हल्लिन सक्नुभयो। त्यसपछि उहाँले हात उठाएर हिजोकै जसरी बत्ती बाल्नुभयो। यसपालि बत्ती बालेपछि भने हिजोकै जसरी उही दराज पछाडि हेर्नुहुन्छ त आज चाहिँ उहाँले त्यहाँ कुनै निकै अल्की केटी, सेतै लुगा लगाएकी, तर कपाल भने अत्यन्तै धेरै कालो, उही कपाल हातले मुसारिरहेकी, निकै ठुला आँखा अनि मुखमा एउटा मुस्कान राखी दिदीलाई नै हेरिरहेकी देख्नु भएछ। त्यो देख्ने बित्तिकै दिदी त आत्तिएर बुबा भन्दै चिच्याउनु भएछ। अरू बेला आफ्नै छोरीलाई गाह्रो भइरहेको छ कि भनेर बेला बेला हेरिरहने बुबा त्यस रात भने उहाँ गहिरो निन्द्रामा हुनुहुँदो रहेछ। त्यसैले दिदीले बोलाउनु हुँदा पनि बुबाले सुन्नु नै भएन। झन्डै 3 चोटि बुबा बुबा भनेर कराउनु भएपछि मात्रै बुबाको निन्द्रा भाँडिएछ। गहिरो निन्द्रा भाँडिएको कारण बुबा पनि होइन कसले बोलाउँछ भनेर एकैछिन त आँखा खोलेर यत्तिकै पल्टिरहनु भयो। दिदीले पनि 3 चोटि मात्रै बोलाउनु भयो। त्यसपछि दिदीले पनि बोलाउनु नै भएन। गोठको सबैभन्दा छेउमा नै आफ्नो कोठा रहेकोले बुबाले प्रष्टै सुन्नु भएको थियो दिदीको आवाज। जब छोरीले पो बोलाएकी हो कि भनेर बुबाको मस्तिष्कमा कुरा आयो, तब पो लौ न के भयो छोरीलाई भनेर हतारिँदै आफ्नो कोठाको झ्यालबाट बाहिर हेर्नुभयो बुबाले। बुबाले त्यसरी बाहिर हेर्नुहुँदा दिदी त गोठबाट बाहिर आइसक्नु भएको देख्नु भएछ। दिदी टोलाएको झैँ आफ्नै तालमा हिँड्दै हुनुहुँदो रहेछ। अरू बेला राति डराउने मान्छे यसरी राति बिना बत्ती बाहिर आएको देखेर बुबा अनौठो मान्दै छोरी किन यसरी बाहिर आइन् भनेर ए छोरी भनी बोलाउनु भयो। तर दिदीले उत्तर नै दिनु भएन। दिदी त एक सुरले हिँडिरहनु भएको थियो। हेर्दा हेर्दै दिदी त परै पुगिसक्नु भएको थियो। त्यो हाम्रो गाउँमा चाहिँ उही दिदीको घरभन्दा 5-7 मिनट पर एउटा चिहान घाट छ। दिदीलाई त्यस चिहान घाटदेखि साह्रै डर लाग्थ्यो। तर त्यस रात त्यसरी टोलाइरहनु भएकी दिदी त उही चिहान घाटको दिशातिर पो लाग्दै गर्नु भएको जस्तो देखिँदै थियो। त्यो देखेपछि बुबा त आत्तिनु पो भएछ। बुबाले झ्यालबाट टाउको निकाली परैबाट फेरि ए नानी पख पख कता गएकी यति राति यस्तो भनी बोलाउनु भयो। अब चाहिँ बल्ल बुबाको आवाज पनि दिदीको कानबाट मस्तिष्कभित्र पुगेछ। अनि दिदी पनि झसङ्ग भई होसमा आउनुभयो। आफू कहाँ छु कता छु भन्ने कुरा त उहाँलाई थाहा नै भइरहेकै थिएन। र बुबाको आवाजतिर फर्कदा आफ्नो घर त अलि परै पुगिसकेको। अनि टर्च लाइटले बुबाले आफ्नो कोठाबाट टाउको निकाली टर्च लाइट आफूतिर देखाइरहनु भएको। लौ न म त घर बाहिर पो, अझ गोठ भन्दा पनि कति पर आइसके कि भनेर एक्कासी डर लागि डराउँदै डराउँदै घरतिर लाग्नुभयो दिदी। बुबा पनि हतार हतार तल ओर्लिनु भयो अनि घर पछाडि आउनुभयो। बुबा छोरीतिर आई के भयो छोरी, किन राति राति चिहान घाटतिर लाग्न लागे कि त भनेर सोद्धा दिदी त छक्कै पर्नुभयो। दिदी त आफूले केही बोल्नै सक्नु भएन, डरले वरपर मात्र हेरिरहनु भयो। हजुर बुबाले देख्नुभयो भने गाली गर्नुहुन्छ त, जा जा भित्र गोठमा ढोका ढाम्मा ढुम्मा लगाएर सुत, गोठभित्र यतिका दिन बसेपछि वाक्कै लाग्यो होला तँलाई, धेरै नसोच सुत नानी। यस्तो भने बुबाले दिदीलाई गोठ नै जान भन्नुभयो। दिदी पनि डराउँदै गोठ नै फर्किनुभयो। भोलि बिहान अरू बेला जसरी नै आमाले दिदीलाई खाना लग्दिन गोठमा जाँदा दिदी त खाटमा टोलाएर थचक्क बसिरहनु भएको रहेछ। अनि आमाले छोरी भनी बोलाउँदा पनि दिदी त आमातिर पनि नहेरी टोलाई मात्रै रहनुभयो। होइन छोरीलाई के भयो भनेर आमा पनि एकैछिन छोरीतिर हेरिरहनुभयो। त्यसपछि खाना छेउमा राखिदिएर जानुभयो। दिउँसो उही गोठभित्रबाट उही दिदी निकै ठुलो स्वरमा चिच्याउनु भएको आवाज सुनिएछ। यस्तो ठुलो आवाजमा दिदी चिच्याउनु भएको थियो कि छरछिमेकहरूले समेत सुने। त्यही दिन उही मेरी मिल्ने दिदीसँग भेट्न भनी म पनि दिदीकै घर आउँदै थिएँ र मैले पनि उही दिदी गोठभित्रबाट चिच्याउनु भएकी सुनेकी थिएँ। त्यसैले हतारिँदै दिदीकी बुबा आमा म अनि केही छरछिमेकहरू उही गोठमा दौडिँदै पुगिहाल्यौँ। गोठमा हामी सबै पुग्दा त उही दिदी खाटमा चढेर हातमा गाईको दाम्लो फुकाली वरी उही दाम्लो पो माथि रहेको बाँसमा बाँध्न खोज्दै पो हुनुहुन्थ्यो दिदी। र हरेक 3-4 सेकेन्डको अन्तरालमा म पनि तैँसँग जान्छु भनी उस्तै गरी चिच्याउनुहुन्थ्यो दिदी। तर दिदीका आँखा भने उही माथिको बाँसमै टिकेका, उही दाम्लोमै अडिरहेका। तर उस्तै गरी म पनि तैँसँग जान्छु भनी चिच्याउँदै फेरि त्यही भन्दै चिच्याउँदै यस्तो गरी नै रहनुभयो उहाँले। लौ न के गर्न लागि यसले भनेर दिदीको बुबा आत्तिँदै ए छोरी भनी गएर समाइहाल्नुभयो दिदीलाई। दिदीको आमा पनि रुन थाल्नुभयो। छरछिमेकीहरू पनि त्यहीँ भेला हुन थाले। दिदीलाई जति समाए पनि जति ताने पनि दिदीको नजर भने उही माथिको बाँसमै थियो। आँखाहरू टोलाइरहेका र अझै पनि म पनि तैँसँग जान्छु भन्दै नै हुनुहुन्थ्यो। उस्तै गरी डर लाग्दो पारामा कराउँदै नै हुनुहुन्थ्यो। दिदीको हजुरबुबाले जसो तसो गरी दिदीलाई सम्हाल्नुभयो। दिदी त अब वरिपरि रहेका सबै मान्छेहरूलाई हेरी नचिनेको जसरी आत्तिएको जसरी रुन पो थाल्नुभयो। अनि उही दराजतिर हेरी होइन म जान्छु, मलाई जान दे, मलाई लिन आएकी छे, म जान्छु, मलाई नै लिन आएकी छे यो भनेर हजुरबुबाको हातबाट फुत्किन खोज्नुभयो। त्यहाँ रहेका बलिया केटाहरूले मिलेर दिदीलाई समाए। आफ्नी नातिनीको हालत देखेर पुजारी हजुरबुबाले नातिनीको कुरा सुनिरहनुभयो। यसले मलाई लिन आएकी छे भनेर बारम्बार जुन भनिरहेकी छे त्यो किन भनिरहेकी छे भनेर हजुरबुबाले आफ्नी नातिनी अर्थात् दिदीतिर निहालिरहनुभयो।
र थाहा पाइहाल्नुभयो कि नातिनीलाई कुनै किचकन्डीले दुःख दिँदै रहेछ भनी। त्यसपछि हत्तपत्त हजुरबुबाले मन्त्र फुकी नातिनीलाई समस्या परेछ, पहिलोचोटि यसरी पर सरेकी बेला किचकन्डीले समाउन आए जस्तो छ भनी गाउँकै एकजना ठुलो जान्ने कहाँ लिएर जानुभयो। म पनि सँगै सँगै गएकी थिएँ। अनि त्यो जान्नेले बुबालाई
किचकन्डीले केही रातदेखि अलि गहिरो पकड पारिसकिछे
यस्तो भनी ठुलै पूजा गर्न थाले। दिदी पहिलोचोटि पर सरेकै त्यो बेला उहाँको ग्रह पनि साह्रै कमजोर भएको पनि रहेछ। त्यस्तो समयको मौका छोपी प्रेत झैँ हावा बनी बगिरहेकी कुनै किचकन्डीले दिदीलाई समाउन आएकी रहेछ। त्यसैले पो दिदीलाई गोठ पसेदेखिकै रात डर लाग्दो सपना आउने, कुनै महिलाले आफूलाई हेरिरहेको कोठाभित्रै रहेको झैँ लाग्न थालेको रहेछ। र तेस्रो रातदेखि त्यसरी डर लाग्दी महिला अर्थात् डर लाग्दी किचकन्डी देखा पर्न थाले कि आफ्नो कपाल कोरिरहेको जस्तो हुन थाले कि। हुन थाले कि मात्र के भनौँ, साँच्चै भए कि नै, साँच्चै त्यहाँ आए कि नै। र कपाल जसरी दिदीले छुनुभयो, जसरी दिदीले समाउनु भयो, किचकन्डीको पो कपाल समाउनु भएको त्यसरी। त्यसपछि त्यस किचकन्डीको हावाले छोएको रहेछ, किचकन्डीले दिदीलाई समाउन सकेको रहेछ। गर्नुपर्ने सबै पूजा गरियो अनि बल्ल दिदी अलि सन्चो हुनुभयो। दिदीलाई त्यो बेलाको घटना सोद्धा खासै याद छैन भन्नुहुन्छ, तर त्यो चिप्लो सलक्क परेको टल्किने खालको लामो कपाल छुँदा त्यो कपाललाई छोइरहनु जस्तो लागेको याद छ भन्नुहुन्छ दिदी। अर्थात् त्यही कपाल छुँदा नै दिदीलाई त्यो किचकन्डीले समाइसके कि किचकन्डीकै कपाल थियो। अहिले सोच्दा पनि डर लाग्छ, किचकन्डीको पो कपाल दिदीले समाउनु भएको थियो त भनी। त्यसपछि मात्रै आफैसँग लग्न खोजेकी थिए किचकन्डीले। धन्न सबैजना त्यहाँ सही समयमै जान पायौँ। मैले पनि दिदीको त्यो व्यवहार देखेँ। म आफैलाई त्यति बेला डर लागेको थियो भने भोग्नु भएकै दिदीलाई झन् कस्तो डर लागेको थियो होला। अझ बेला बेला उहाँले त्यो सम्झँदा आत्तिनुहुन्छ भन्नुहुन्छ। सबै याद नभएर कहाँ त्यो डरबाट पर हट्न सक्नु र। झनै बेला बेला आफै याद नभएका कुराहरू याद हुँदा त फेरि घटेकै जसरी पो डर लाग्छ त। याद नहुनु भन्दा त याद भएकै जाति हो। यो घटना सम्झँदा त म आफैलाई कस्तो डर लाग्छ। किचकन्डीहरूको घटनाहरू त साँच्चै डरलाग्दो हुन्छ नै। यदि तपाईहरूसँग पनि यस्तै डरलाग्दो घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुन्छ। फेसबुक पेजको कुरा गर्ने बित्तिकै म भन्न चाहन्छु, फलो गर्नुहोला हाम्रो फेसबुक पेजलाई। फेसबुक पेजमा हामी युट्युबमा भन्दा भिन्न तरिकाले, रमाइलो तरिकाले पनि पोस्ट गर्ने गर्छौँ। www.facebook.com/tricontales यो रहेको छ हाम्रो फेसबुक पेज। अब म तपाईहरूलाई अर्को श्रृङ्खलामा भेट्नेछु।